साथीहरू, नेपाली चेलीहरू साफ महिला च्याम्पियनसिप अन्डर 19 को जुन समूह चरणको खेलबाटै बाहिरिएको छ। यसो भनिरहँदाखेरि यो नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा नेपालको उमेर समूहको टिम, हामी जति पनि फ्यान्स फलोवर छौँ, यो चाहिँ हाम्रो लागि कुनै नौलो कुरा चाहिँ होइन। तर पनि हामीले आशा भने गर्न छोड्दैनौँ र सपोर्ट गरिरहन्छौँ र जहिले पनि दोहोरिरहने कुरा भनेको यही हो कि हाम्रो नेपाली टोलीले जस्तै कि जुन कमजोरी टोली छ भने कमजोरी टिमलाई पनि सजिलैसँग हराउने अनि हामी आशा जगाउँछौँ। त्यसपछि जहिले पनि बलियो टोलीसँग पनि फेरि हार मात्रै बेहोर्ने। यस्तै भएको छ फेरि अन्डर 19 टोलीमाथि चाहिँ। र साथीहरू, अब हाम्रो नेपाली चेलीहरू बाहिरिसकेका छन् भने साफ अन्डर 19 च्याम्पियनसिपको फाइनल खेलमा भने भारत र बङ्गलादेश भिड्ने भएको छ। दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरूले आखिर किन यस्तो भइरहेछ भन्ने खालको कुराहरू चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो तयारी यस्तो हुन्छ, जब खेल आइसक्यो भन्ने बेलामा बल्ल हाम्रो नेपाली चेलीहरू यानि कि खेलाडीको सेलेक्सन चाहिँ हुन थाल्छ, जबकि अरूको देशले भने वर्षौंभरि नै उनीहरूको खेलाडीहरूलाई चाहिँ प्रिपेयर गरिरहेको छ। स्पेसली अहिले त बङ्गलादेशको कुरा गर्ने भने अब दक्षिण एसियाबाट एउटा युरोपेली क्लब बराबर चाहिँ टिम बनाइसकेको छ भन्दा पनि फरक पर्दैन। सिनियर टिम होस् अथवा उमेर समूहको यी ती टोलीहरू अहिले कुरा गर्दाखेरि चाहिँ अब बङ्गलादेश यस्तो टोली बनेको छ, दक्षिण एसियाकै महिला फुटबलको शक्तिशाली फुटबल टिम बनिसकेको छ। अब लगातार कुरा गर्ने भने ह्याट्रिक नै गर्ने भएको छ यदि यो ट्रफी उचालेमा, र उचाल्दैन भन्ने कुरा चाहिँ हामीले 10% मात्रै विश्वास गर्छौँ भने 90% भने बङ्गलादेश नै यो जुन अन्डर 19 को ट्रफी पनि उचाल्छ भन्ने चाहिँ हामी सोच्न सक्छौँ। र साथीहरू, किन मैले यो भनिरहेको छु, किनभने लगातार सिनियर टोलीले नेपालमा भएको साफ महिला च्याम्पियनसिपको ट्रफी उचाल्यो, त्यस पश्चात अन्डर 20ले गत संस्करणको ट्रफी उचाल्यो भने अब फेरि अन्डर 19 को पनि बङ्गलादेशले उचालेमा अब ह्याट्रिक ट्रफी चाहिँ उचाल्नेछ। दर्शकवृन्द, अब हामी थोरै यसको जानकारीतिर लागौँ। दर्शकवृन्द, साफ 19 महिला च्याम्पियनसिपमा नेपाली टोली फेरि एकपटक पुरानै रोग दोहोर्यायो। कमजोरी टोलीमाथि हाबी रहँदा बलियो प्रतिद्वन्द्वीमाथि भने यसपल्ट पनि चुनौती दिन सकस पर्यो। फाइनल पुग्न बङ्गलादेशलाई कम्तीमा 8 गोल अन्तरले हराउनु पर्ने दबावमा नेपाल मैदान उत्रेको थियो। तर पोखरा रङ्गशालामा बुधबार भएको निर्णायक खेलमा बङ्गलादेशसँग 4-0 को फराकिलो हार बेहोर्दै नेपाल प्रतियोगिताबाट बाहिरियो। दर्शकवृन्द, नेपालले यो खेलमा न त आक्रामक धार देखाउन सक्यो न त खेलको गति नै नियन्त्रण लिन सक्यो। यसअघि भुटानलाई 2-1ले हराउँदा नेपाली टोली निकै आत्मविश्वास देखिएको थियो, तर बलियो संरचना र तीव्र खेल शैली भएको बङ्गलादेश विरुद्ध त्यो आत्मविश्वास पहिलो हाफमै डगमगायो। सेट पिस डिफेन्स गर्न नसक्दा खेलको तेस्रो मिनटमै नेपाल पछि परेको थियो। नेपालले पहिलो हाफमा पोजेसन त राख्यो, तर त्यसलाई प्रभावकारी आक्रमणमा बदल्न सकेन। दर्शकवृन्द, विपक्षी पेनल्टी बक्स वरिपरि नेपाल निरही देखियो। अर्कोतर्फ बङ्गलादेशले थोरै अवसरलाई पनि सहजै गोलमा रूपान्तरण गर्यो। एक खेल अगावै फाइनल पुगेको बङ्गलादेशले भने नेपाल विरुद्ध आफ्नो मुख्य खेलाडीलाई आराम दिएको थियो। त्यस्तो अवस्थामा समेत नेपाल दबाब रहिरहनु चिन्ताजनक देखियो। वैकल्पिक खेलाडीले नै नेपाली रक्षा पंक्ति भत्काइदिए। अल्पी अख्तरले ह्याट्रिक पूरा गर्दा नेपालको आत्म कमजोरी पूर्ण रूपमा उदङ्गियो। नेपाल अफसाइड ट्र्याप असफल रह्यो भने पहिलो टच कमजोर देखियो। क्लियरेन्समा पनि लापरवाही देखिँदा खेलमा फर्किन सकेन। भारत विरुद्ध 1-0 को हार र बङ्गलादेशसँगको 4-0 को पराजयले नेपालको यसपल्ट पनि फाइनल खेल्ने सम्भावना लिग चरणमै सीमित रह्यो। भुटान जस्तो कमजोरी टोली विरुद्ध जित हात पारे पनि दबावपूर्ण र निर्णायक खेलमा नेपालले आफ्नो स्तर उकास्न सकेन। यस प्रतियोगिताबाट नेपाल र भुटान बाहिरिँदा भारत र साबिक विजेता बङ्गलादेश पुनः एकपटक फाइनलमा भेट्ने पक्का भएको छ। वेल दर्शकवृन्द, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरो जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।